भीम सार्कीको शानदार शतकसँगै नेपाल रेडले कोर क्याम्पमा नेपाल ब्लू टिम विरुद्ध फराकिलो जित निकालेको छ। शनिबार भएको खेलमा सन्दीप लामिछानेको कप्तानीमा रहेको रेडले रोहितकुमार पौडेल नेतृत्वको ब्लू टिमलाई 159 रनले हराएको हो। नेपाल रेडले दिएको 348 रनको बलियो लक्ष्य पछ्याएको ब्लू टिम 31.1 ओभरमा 148 रनमै अल आउट भयो। उसका लागि अलराउन्डर कुशल मल्लले 32 बलमा 2 छक्का र 1 चौका सहित सर्वाधिक 26 रन बनाए। यस्तै सन्दीप जोराले 25, प्रज्वल थापाले 24, गुलशन कुमार झाले 14 र कप्तान रोहितकुमार पौडेलले 11 रन जोडे। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। रेड टिमका लागि शाहब आलम र प्रतीश सीसीले 3-3, कप्तान सन्दीप लामिछानेले 2 तथा नन्दन यादवले 1 विकेट लिए। त्यसअघि मुलपानीस्थित माथिल्लो क्रिकेट ग्राउन्डमा टस हारेर ब्याटिङको मौका पाएको रेड टिमले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 347 रन बनायो। उसका लागि मध्यक्रमका ब्याटर भीम सार्कीले शतकीय पारी खेले। उनले 104 बलमा 13 चौका र 2 छक्का सहित 126 रनको पारी खेलेका हुन्। यस्तै शुभ कंसकारले 63 बलमा 9 चौका र 3 छक्काको सहयोगमा 73 तथा आरिफ शेखले 60 बलमा 5 चौका र 2 छक्काको मद्दतमा 53 रनको इनिङ खेले। यस्तै बसिर अहमदले अभिजित 37, तीर्थराज दासले 21 र अर्जुन साउदले 12 रनको योगदान दिए। ब्लू टिमका लागि करण केसीले 2, हेमन्त धामी, रोहितकुमार पौडेल र सूर्य तामाङले 1-1 विकेट लिए। यस्तै कोर क्याम्पको अर्को खेलमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको येलो टिमले आसिफ शेख कप्तान रहेको नेपाल ग्रिनमाथि 17 रनको रोमाञ्चक जित निकाल्यो। टिम येलोले दिएको 197 रनको लक्ष्य पछ्याएको नेपाल ग्रिन 43.2 ओभरमा 179 रनमै अल आउट भयो। उसका लागि दिलीप नाथले 66 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 39 रन बनाए। यस्तै अर्जुन कुमारले 44 बलमा 5 चौका सहित 30 रन जोडे। त्यस्तै आकाश त्रिपाठीले 27, विवेक कुमार यादव र सोमपाल कामीले 20-20 तथा शेर मल्लले 16 रन बनाए। टिम येलोका लागि कमल सिंह ऐरीले 3, रूपेश सिंह, ललित नारायण राजवंशी र कप्तान दिपेन्द्र सिंह ऐरीले 2-2 तथा कुशल भुर्तेलले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको मौका पाएको येलो टिम 46 ओभरमा 196 रनमा अल आउट भयो। उसका लागि रूपेश सिंहले 61 बलमा 4 छक्का र 3 चौका सहित सर्वाधिक 57 रन बनाए। यस्तै कुशल भुर्तेलले 64 बलमा 6 चौका सहित 44 रनको योगदान दिए। त्यस्तै सुजन थपलियाले 30, सन्तोष कार्कीले 22 र मयन यादवले 15 रन बनाए। नेपाल ग्रिन टिमका लागि सन्तोष कुमार यादव र सागर ढकालले 3-3, सोमपाल कामी र राशिद खानले 2-2 विकेट लिए। कोर क्याम्प अन्तर्गत आइतबार नेपाल ब्लू र येलो तथा नेपाल रेड र नेपाल ग्रिन आम्ने सामने हुनेछन्। कोर क्याम्पमा राम्रो प्रदर्शन गर्ने खेलाडीले आउँदो जुन महिनामा आयोजना हुने आइसिसी विश्वकप लिग 2 सिरिजका लागि राष्ट्रिय टिममा स्थान बनाउनेछन्। लिग 2मा खराब लयमा रहेको नेपालले आफ्नो चौथो सिरिजमा स्कटल्यान्ड र नेदरल्यान्ड्सको सामना गर्नेछ। सिरिज अन्तर्गत नेपालले पहिलो खेल 2 जुनमा खेल्ने तालिका छ। सोही श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गर्न नेपालले अहिलेदेखि नै तयारी गरिरहेको हो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।